nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल साउन 2 गते आइतबारदेखि 4 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादी नेतृत्वको सरकार बन्ने सम्भावना समाप्त समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा दिनसाथ आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार गठन हुनेछ भन्ने माओवादीले देखेको सपना भताभुङ्ग भएको छ। प्रधानमन्त्रीले राजीनामा दिएमा शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउन र संविधान निर्माण गर्न आफ्नो तर्फबाट चाल्नुपर्ने कदम तुरुन्त चाल्ने भनी दिएको वचन विपरीत पुरानै रवैया देखाएपछि माओवादी आफ्नो नेतृत्वमा बहुमतीय सरकार गठन गर्न पनि असफल हुने भएको छ। रामचन्द्र कांग्रेसबाट सर्वसम्मत अर्को समाचारमा सोही पत्रिका लेख्छ, कांग्रेसले संक्रमणकालीन राजनीतिक अवस्थामा एकताको सन्देश दिने ऐतिहासिक निर्णय गर्न सफल भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमिति बैठकले नेपाली कांग्रेसका उपसभापति एवं संसदीय दलका नेता रामचन्द्र पौडेललाई सर्वसम्मत रूपले पार्टीका तर्फबाट प्रधानमन्त्री बनाउने निर्णय गरेपछि कांग्रेस उचित समयमा उचित निर्णय गर्न एक ढिक्का भएको सन्देश गएको छ। सोही पत्रिकाले सत्ता समीकरणसँगै एमालेमा विग्रह, एमआरपी साउन नक्कली डकुमेन्ट, माओवादी अपराध गर्दै उम्कँदै प्रधानमन्त्रीको आफन्त मोह शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लोकतान्त्रिक गठबन्धनमा विभाजन ल्याउने षड्यन्त्र, मधेसवादी दललाई प्रधानमन्त्रीको पासा शीर्षकको समाचारलाई आइतबार प्रकाशित छलफल साप्ताहिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचार अनुसार बहुमतीय प्रणाली अनुरूप पर्सीबाट प्रधानमन्त्री चयन प्रक्रिया सुरु हुने भएपछि अब मुलुकमा झनपछि झन संकट बढ्ने देखिएको छ। राष्ट्रिय सहमतिको सरकार गठन गर्न अझै पर्याप्त समय बाँकी रहे पनि एकीकृत माओवादी त्यसका निम्ति गम्भीर नदेखिएका कारण परिस्थिति झन जटिल बन्दै जाने स्थिति निम्तिएको हो। सोही पत्रिकाले देउबाले आत्मसमर्पण गर्नुको रहस्य, राष्ट्रपतिको चुनावमा के भयो, माओवादी के हो भण्डाफोर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ओलीले साथ दिए खनाल प्रधानमन्त्री शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, आफ्नै पार्टीका नेताहरूले घात नगरेमा नयाँ सरकारको प्रधानमन्त्री एमालेका अध्यक्ष झलनाथ खनाल बन्ने सम्भावना बढेको छ। तर आफ्नै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालको बहुमतीय सरकारलाई ढालेर अध्यक्ष खनाल अर्को बहुमतीय सरकारको प्रधानमन्त्री बन्ने कुरा अनैतिक हुने भन्दै केपी ओली पक्षधरले खनालको बाटो छेक्ने सम्भावना पनि उत्तिकै रहेको छ। नयाँ सरकारको विषयलाई लिएर सबैभन्दा ठूलो अन्तर्विरोध एमालेमै देखिएको छ। सोही पत्रिकाले कामरेडबाट सभासदको नाक कच्याक कुचुक, खामले हेडक्वार्टरको पोल खोल्ने, काजीको नाम मेटिँदा छटपटी, दुई तारेको बाटोमा भाषाको काँडे तार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमालेका झलनाथ खनाल शिखण्डी पनि पाखण्डी पनि शीर्षकको समाचारमा मंगलबार प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, बहुमतीय सरकारबाट शान्ति स्थापना र नयाँ संविधान निर्माण हुन नसक्ने भन्दै आफ्नै दलको सरकार विरुद्ध प्रचार अभियान चलाउने एमालेका अध्यक्ष झलनाथ खनाल पहिले त राष्ट्रिय सरकारको माओवादी एजेन्डा बोकेर शिखण्डी बनेकै थिए। अहिले प्रजातान्त्रिक मोर्चा त्यागेर माओवादीको समर्थनमा बहुमतीय सरकारको नेतृत्व गर्न तम्सेर पाखण्डी बन्न पुगेका छन्। माओवादीको बैशाखीमा अडिने त्यस्तो सरकार बनिहाल्यो भने पनि त्यो चल्न सक्दैन भन्ने ठोकेर किन भन्न सकिन्छ भने त्यो माओवादीको कठपुतली सरकार हुनेछ र त्यसले अन्यल अस्थिरता र अस्तव्यस्ततालाई निरन्तरता दिने बाहेक शान्ति स्थापना र नयाँ संविधान बनाउने काममा सिन्को पनि भाँच्न सक्ने छैन। सोही पत्रिकाले अन्धाले बाटो देखाएर गन्तव्यमा पुगिन्न, खाँचो अन्यल चिर्ने सरकारको माओवादी आन्तरिक पतनले समाप्त हुने बाटोमा, डकैती काण्डमा अनमिन मतियार, श्रीलंकाको घटना नेपालमा दोहोरिन सक्ने शीर्षकका समाचारलाई पनि सोही पत्रिकाले प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.